Everyone, good morning, welcome to my channel. म अञ्जना राई यहाँ सम्पूर्णलाई एकमुष्ट स्वागत गर्दै आज फेरि पनि म नेक्स्ट भिडियो लिएर आइसकेको छु। सो तपाईँहरू नयाँ हुनुहुन्छ भने पहिला मेरो च्यानललाई सब्सक्राइब गरी मेरो यो फुल भिडियो चाहिँ हेरेर साथ दिनुहोला। आज चाहिँ म तपाईँहरूलाई यो भिडियो मार्फत चाहिँ तपाईँहरूलाई चाहिँ म एउटा रिभ्यू दिन गइरहेको छु। ब्युटी टिप्स फेस मास्कको बारेमा कुरा गर्छु है त। मसँग छ ब्ल्याक फेस मास्क। यसले चाहिँ के के काम गर्छ भन्दा चाहिँ यसले चाहिँ के के काम गर्छ, प्लस यो चाहिँ हामीले कति एजदेखि लाउने अनि यसको प्राइस कति हो अनि यो कति टाइमसम्म राख्ने, यो लगाइसकेपछि यसले के के काम गर्छ भन्ने म पहिला चाहिँ म तपाईँहरूलाई चाहिँ कसरी युज गर्ने त्यो सबै कुराहरू बताउँछु। सो मेरो भिडियो चाहिँ अन्तिमसम्म हेरिदिनु होला। पहिला कुरा गर्छु यसको प्राइसको बारेमा है। यसको प्राइस भनेको 300 पर्छ। अनि यसले चाहिँ यो चाहिँ कहाँ पाउँछ भन्दा सबैतिर पाउँछ। सबैतिर भन्दा कसै कसैतिर चाहिँ पाउनु पनि अलिक गाह्रै हुन्छ नि त। अब यो चाहिँ कस्मेटिक होलसेल पसलतिर पनि पाउँछ अनि कम्पनीहरूले पनि दिइरहेको हुन्छ यो। अनि यसको प्राइस चाहिँ 300 पर्छ। अनि यो चाहिँ कुन एजले लाउने भन्दाखेरि चाहिँ 20 क्रस गरिसकेपछि चाहिँ यो मास्क लाउँदा हुन्छ। अनि यो चाहिँ कुन टाइम युज गर्ने, कसरी युज गर्ने भन्दा चाहिँ तपाईँहरूले पहिला चाहिँ आफ्नो फेसलाई क्लिन गर्ने, त्यसमा क्लिन गर्ने अथवा क्लिन्जरले फेसलाई चाहिँ एकदम मजाले मसाज गर्छ। अनि लेखेको त्यस पछाडि फेसभरि एप्लाई गर्ने ब्रसले। त्यस पछाडि आफू रिल्याक्स भएर चाहिँ 10 मिनट जति अथवा 15 मिनट जति चाहिँ राख्ने। त्यस पछाडि चाहिँ मजाले हातले उकाउने। त्यस पछाडि चाहिँ उकाइसकेपछि पानीले एकचोटि पखाल्ने। त्यस पछि टोनर युज गर्ने, त्यस पछाडि मोइस्चराइजर युज गर्ने, त्यस पछाडि सनस्क्रिन युज गर्ने। युज गर्ने तरिका चाहिँ यसरी हो। यहीँ देखिदिइरहेको छ नि त मजाले, यहीँ तपाईँहरूले यहाँ पनि देख्न सक्नुहुन्छ है। अनि यो सब गर्नाले चाहिँ हाम्रो फेसलाई के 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 चाहिँ काम गर्छ भन्दा चाहिँ तपाईँहरूको फेसमा चाहिँ यदि सानो सानो रौँ आउँछ हुन्छ नि, कसैको फेसभरि रौँ आउँछ नि त, कतिले रेजर गर्छ अनि कतिले थ्रेडिङ गर्छ होइन, त्यो सबै यो काम पनि यो मास्कले गर्छ, ब्ल्याक मास्कले। त्यस पछाडि अर्को कुरा भनेको तपाईँको फेसमा रहन्छ नि त फोहोरहरू, ती पनि अरू प्याकहरू लाउँदा चाहिँ फेरि त्यो फोहोर जाँदैन, फोहोरहरू भइरहेको हुन्छ होइन, कति धेरै देखिँदैन नि, तर यो जब तपाईँले यो प्याक लाएर मजाले तपाईँले निकाल्नुहोस्, त्यो मजाले सफा निस्किन्छ, त्यो काम गर्छ। अनि अर्को कुरा चाहिँ तपाईँहरूको फेसलाई चाहिँ यसले ग्लोइङ दिनका साथै फेसलाई पनि एकदम मजाले चम्काइराख्छ क्या यसले चाहिँ। अनि अर्को कुरा भनेको तपाईँको फेसलाई चाहिँ एकदम नरम बनाउनुको साथै गोरो पनि दिन्छ, गोरोपन पनि बनाउँछ है यसले चाहिँ। अनि अर्को कुरा भनेको तपाईँको फेसमा भएको त्यो दाग धब्बाहरू पनि निकाल्छ मजाले। अनि तपाईँको फेसमा चाहिँ त्यो अब हुन्छ नि त्यो पिम्पलहरूको दाग बसेको छ, अनि अर्को के भन्छ चाया पोतो आउँछ नि, चाया पोतो, चाया चाहिँ जान्छ, पोतो चाहिँ यसले काम गर्दैन है। फेरि चाया पोतो सबै जान्छ भन्ने पनि कति धेरै कमेन्टहरू आउँछ क्या मलाई, त्यस्तो चाहिँ जाँदैन। उसले चाहिँ चायाहरू आउनुलाई हाम्रो त्यो नाकको वरिपरि प्रायः कति धेरै फोहोर हुन्छ, जसको पनि हुन्छ क्या त्यो, अनि नाकको वरिपरिको फोहोरलाई पनि यसले कभर गर्छ। अनि फेसलाई चाहिँ रिङ्कलहरूबाट आउनलाई पनि एकदम सेभ गर्छ। अनि एज भनेको 20देखि माथि जति एजले पनि युज गर्दा हुन्छ। अनि तपाईँको लेडिसले मात्र होइन, लेडिस जेन्ट्स दुवैजना युज गर्दा हुन्छ, एकदम राम्रो फोहोरहरू निकाल्छ। तपाईँले यो कुन टाइम युज गर्ने भन्दा चाहिँ, कति टाइम युज गर्ने भन्दा चाहिँ हप्तामा दुईचोटि युज गर्दा हुन्छ, अथवा तपाईँसँग टाइम छैन भने चाहिँ हप्तामा एकचोटि युज गर्दा हुन्छ। अझै टाइम छैन भने चाहिँ एक महिनामा 15 दिन 15 दिन 15 दिन गर्दा हुन्छ। अनि यसले चाहिँ कति टिक्छ भन्दा चाहिँ यो चाहिँ तपाईँलाई चाहिँ यो यसको एमएल यहाँ लेखेको छ कि छैन, 20 एमएलको हो। तपाईँलाई यो धेरै नै टिक्छ। मजाले पातलो लाउने, बाक्लो पनि नलाउने, धेरै बाक्लो पनि होइन, मजाले ब्रसले लाउने। यदि तपाईँसँग ब्रस छैन भने हातले पनि लाउन सक्नुहुन्छ। अनि तपाईँको फेसलाई चाहिँ एकदम मजाले यसले चाहिँ कभर गर्छ। अनि फोहोरहरू फेसमा भएको अनि तपाईँको दाग धब्बाहरूलाई चाहिँ त्यस्तो सबै कभर गर्दै जान्छ। अनि तपाईँको फेस एकदम धेरै ग्लोइङ आउनुको साथै चम्किन्छ। र एकैचोटिमा हामीले रिजल्ट चाहिँ आउँदैन, यो चाहिँ युज गरिराख्ने हो। अनि महिनामा तपाईँ चाहिँ दुईचोटि तिनचोटि युज गर्नुहोला। अनि तपाईँले अरू अरू पनि अरू अरू अब तपाईँले स्किनमा के के युज गर्नुहुन्छ त्यस पछाडि मात्र युज गर्नुहोला। पहिला चाहिँ क्लिन्जिङ चाहिँ गर्न आवश्यकतै हुन्छ है। फेरि एकदम राम्रो काम गर्छ ब्ल्याक फेस मास्कले चाहिँ तपाईँको फेसलाई चाहिँ फेसमा भएको दाग धब्बा सबै अनि सानो सानो रौँहरू पनि सबै जान्छ। यसले चाहिँ तपाईँ रेजर गर्नु पर्दैन है। तपाईँले चाहिँ ब्रसले अथवा ब्रस नभए हातले मजाले फेसमा वरिपरि एप्लाई गर्नुहोस्। आँखाको यहाँ जसरी गरेको छ नि त्यसरी, अनि आँखा वरिपरि चाहिँ एप्लाई नगर्नुहोला। अनि मजाले एप्लाई गरिसकेपछि तपाईँले 5 देखि 10 मिनट, त्यहाँदेखि माथि चाहिँ नराख्नु होला है। धेरै राख्यो भने पनि आफ्नो फेसलाई धेरै टाइट गरेर छिट्टो रिङ्कल आउने काम गर्छ फेरि। अनि 10 मिनट टाइम हेर्नु होला है, न धेरैमा 15 मिनट, त्योभन्दा माथि नराख्नु होला। एकदम राम्रो काम गर्छ तपाईँको फेसलाई, एकदम स्विट एन्ड तपाईँलाई के भन्ने स्विट सुट गर्छ, जसलाई पनि सुट गर्छ, फोहोर जाने हो, राम्रो गर्छ। आज मैले तपाईँहरूलाई यो फेस प्याक अथवा फेस मास्कको बारेमा तपाईँहरूलाई मैले केही टिप्सहरू दिएँ। पक्कै पनि तपाईँहरूलाई पनि केही हदसम्म हेल्प पुग्यो होला भन्ने आशा गर्दै आजको यो मेरो छोटो भिडियो चाहिँ यहीँ एन्डिङ गर्न चाहन्छु। Thank you so much watching my video भन्दै बाई बाई। सबैजनाले मेरो युट्युब च्यानललाई सब्सक्राइब गर्नु चाहिँ नभुल्नुहोला। म फेरि फेरि पनि नेक्स्ट भिडियोमा यस्तै ब्युटी टिप्स प्लस अरू अरू भ्लगहरू पनि ल्याउने छु। अनि मेरो भ्लगहरू कस्तो भइरहेको छ जो जसले हेर्नुहुन्छ नि मलाई कमेन्ट गर्नुहोला, यो हुँदैछ, यो भएको छैन, यस्तो गर्नुहोस्, यस्तो यस्तो भिडियोहरू ल्याउनु होला भनेर मलाई कमेन्ट बक्समा तल कमेन्ट गर्दा हुन्छ। अनि म चाहिँ एकदम बिजी नै हुन्छु, किनभने सानो बाबु छ नि त मेरो, त्यही भएर धेरै भिडियो भ्लगहरू बनाउनु टाइम हुँदैन। अनि त्यही पनि म कहिलेकाहीँ भिडियोहरू ल्याइरहेको हुन्छु, त्यही पनि अब थोरै थोरै ल्याउँछु है। सबैजना साथ सपोर्ट दिनु होला भन्दै आजको भिडियो चाहिँ यहीँ एन्डिङ गर्न चाहन्छु। Bye bye.